इलामको सन्दकपुर गाउँपालिकामा अवस्थित माईपोखरी धार्मिक आस्थाको केन्द्रका रूपमा रहेको छ। करिब 2 हेक्टरको जलाशय र वरिपरिको 10 हेक्टर वन क्षेत्र माईपोखरी धार्मिक वनका रूपमा कायम भएको छ।
अब यो हरिबोधनी एकादशी र चाहिँ नव वर्ष 1 गतेका दिन चाहिँ मान्छेहरू पर्याप्त नै आउने गर्छन्। अब आजकै कुरा गर्नुहुन्छ भने हामी कहाँ 4500 मान्छे आएको हामीले अनुमान गऱ्यौँ हैन। तर यहाँ चाहिँ अब जति व्यवसायीहरू छन् हैन, अब ती व्यवसायीहरूले चाहिँ अब राम्रैसँगले चाहिँ होटल व्यवसायीहरूले चाहिँ हैन प्रफिट लिइराखेको अवस्था छ।
विशेष गरी हरिबोधनी एकादशीका दिन माईपोखरीमा धार्मिक मेला लाग्दछ। मारकाट गर्न नहुने माईपोखरीमा विभिन्न आस्थाबाट प्रेरित भएर मनोकामना पूरा गर्नका लागि भाकल बुझाउन भारतको दार्जिलिङ, सिक्कीम, बंगाल क्षेत्र लगायतका पूर्वी नेपालका धार्मिक पर्यटकहरू आउने गर्दछन्।
यो पोखरीले गर्दा र यहाँको क्षेत्रलाई चाहिँ यसले नै अझ सजावट बनाएर राखेको छ। यो क्षेत्र चाहिँ यो एउटा धार्मिक क्षेत्रै छ, यहाँ सचेत छ। यस्तो जग्गामा एउटा पोखरी बनिनु होइन, यो सबै गर्वको कुरो हो। यहाँको चाहिँ मान्छेको चाहिँ यो चाहिँ सम्पत्ति नै हो।
रामसार क्षेत्रमा सूचीकृत भएको माईपोखरी धार्मिक वनका रूपमा स्थानीयले संरक्षण गर्दै आएका छन्। विगत 3 वर्षदेखि नेपाल सरकारबाट सानातिना रकमहरू विनियोजन हुन थालेपछि धार्मिक क्षेत्र पर्यटकीय स्थलको रूपमा विकास हुँदै गएको छ।
अब अहिलेको वर्तमान अवस्थामा हेर्ने हो भने 10-11 लाख रुपियाँ बजेटहरू विभिन्न निकायहरूबाट आएको छ। त्यसरी चाहिँ भइरहेको छ र गाउँपालिकाले पनि चाहिँ अहिलेदेखि चाहिँ भर्खरै चाहिँ 5 लाख विनियोजन गरिरहेको छ। त्यसले चाहिँ अब हाम्रो समिति मार्फत काम गर्ने काम भइरहेको छ।
वर्षाको पानी र विभिन्न मुहानबाट आएका पानी जम्मा भएर माईपोखरी बनेको छ। पछिल्लो समय माईपोखरीको पानी घट्दै गएको स्थानीयले अनुभव गर्न थालेका छन्। इलामबाट दिनेश गजमेरको रिपोर्ट।